प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइँदैछ। शास्त्रमा उपाध्याय अर्थात् पण्डित, आचार्य र पिता भन्दा पनि ठुली मानिएका आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभाशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। दमक चोक स्थित संगम स्वीटमा मिठाईका परिकार खरिद गर्दै गर्दा भेटिनुभयो इलाम चुलाचुली स्थित बाह्रकोठे निवासी रेखा विक। आमाको सम्झना गर्ने विशेष दिन रहेकोले आफूमा पनि खुसी छाएको उहाँले सुनाउनुभयो।
आमालाई आजको दिन भेट्नु पर्दा त रमाइलो नलाग्ने त कसैलाई पनि हुँदैन होइन, एकदमै रमाइलो लाग्छ। प्लस त्यसमा चाहिँ सबैजनालाई नै रमाइलो लाग्छ होला जस्तो लाग्छ मलाई।
आजको दिन बजारमा पनि मिठाईका परिकार धेरै बिके। आमाको मुख गुलियो बनाउन भन्दै विभिन्न परिकारको मिठाई किन्न मिठाई पसलहरूमा उपभोक्ताको भिड देखिन्थ्यो। दमक चोकमा रहेको संगम स्वीटका सञ्चालक विमल शर्मा।
व्यापार ठिकै छ अहिलेसम्म, किनभने हामीले यो माता तीर्थ औँसीलाई लक्षित गरेर नि मिठाईहरू, अब हाम्रो त चल्ने मिठाईहरू हो होइन, अनि लक्षित गरेर नि मिठाईहरू बनाएको थियौँ। सबै आमाहरूको मुख मुखमा हाम्रै स्वादिष्टहरू पुगोस् भन्ने हाम्रो चाहना थियो।
यस्तै आमालाई एक सरो भए पनि नयाँ कपडा फेरिदिन पाउँदा धेरै छोराछोरीमा खुसी मिल्ने पनि गरेको छ। त्यसैले कपडाजन्य सामान पाउने पसलहरू पनि हिजोदेखि नै भिडभाड थियो। होलसेल व्यवसायी संघ दमकका अध्यक्ष राम रिमाल भन्नुहुन्छ, हिन्दू धर्म अन्तर्गतको संस्कार मध्ये एक महत्त्वपूर्ण संस्कार रहेको यस्तो संस्कारले गर्दा पनि विभिन्न व्यापार वृद्धि हुने गरेको छ।
यो माता तीर्थ औँसी चाहिँ तपाईँको यो हिन्दू संस्कार हाम्रो यसैमा पनि उत्कृष्ट संस्कारहरू छन् यसभित्रका। माता तीर्थ औँसी हामीलाई जन्म दिने आमादेखि लिएर प्रकृति संसारमा जति पनि आमाहरू रहनुभएको छ उहाँहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहन्छ र उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यताका आधारमा पनि यो चाहिँ संस्कार मनाउन अत्यन्तै उचित लाग्छ मलाई चाहिँ।
यस खाले पर्वले नेपाली समुदाय र परिवारलाई एक आपसमा सद्भाव बढाउन मद्दत गरेको देखिन्छ भने यसैको बहानामा बजारको चलायमान समेत गराउन सहयोगी भूमिका निर्वाह गर्ने गर्दछ।